हेलो साथीहरू, नमस्कार, आरामै हुनुहुन्छ साथीहरू? आज म तपाईहरूलाई यो देवदह नगर अस्पतालको अगाडिबाट म रूपन्देही जिल्लाभित्र बाटोको निर्माणको अवस्था के छ भन्ने बारेमा जानकारी गर्दैछु। आज म खैरेनीदेखि बुटवलसम्म बाटोको अवस्था के छ त भन्दा हामी अहिले रूपन्देही जिल्लाभित्र छौँ साथीहरू। अघिल्लो भिडियो तपाईँहरूले हेरिदिनु भयो भने मैले नवलपरासी जिल्लाभित्र बाटोको अवस्था के छ भन्ने जानकारी गरेको थिएँ भने आज म रूपन्देही जिल्लामा निर्माण गरिएको बाटोहरू खैरेनीदेखि बुटवलसम्मको बाटोको अवस्था के छ त्यो कुराहरू म तपाईँहरूलाई स्पष्ट देखाउन कोसिस गर्नेछु। र म अहिले यो खैरेनी बजारमा छु। निकै बाक्लो बस्ती भइसकेको स्थान, निकै ठुल्ठुला सुन्दर भवनहरू निर्माण गरेको देखिन्छ। यहीँबाट हाम्रो देवदह नगरपालिका पनि सुरुवात हुन्छ है साथीहरू। खैरेनीबाट देवदह नगरपालिका पनि सुरुवात हुने गर्छ। काम त यस्तै हो, रूपन्देही जिल्लामा पनि बिच सडकमा चाहिँ बाटो बनाएको देखे तापनि कामहरू अझै पनि हुँदैछ। यी यहाँ डिभाइडरमा काम हुँदैछ भने यहाँ सर्भिस लेन पनि पूर्णता लिइसकेको छैन। रूपन्देही जिल्ला क्षेत्रमा नवलपरासी जिल्ला क्षेत्रभन्दा पनि रूपन्देही जिल्ला क्षेत्रमा चाहिँ कामको चाहिँ ढिला सुस्ती चाहिँ पक्कै भएको हो। विगतदेखि सुरुवातदेखि नै नवलपरासीमा जति तीव्रताको साथमा बाटोहरू बनेका थिए भने रूपन्देही जिल्ला चाहिँ अलिकति पछाडि नै थियो। तर पनि यो खैरेनीबाट बिच भागमा जुन 4 लेनको बाटो छ, यो बाटो त निर्माण भइसकेको छ भने सर्भिस लेनको काम अझै पनि बाँकी नै छ। अब यो 2 महिनामा कति के काम हुन्छ कुनै निश्चित त छैन, तर पनि आशा राखौँ र पक्कै पनि म त यही भन्छु, पाँचौँ सम्झौता गर्नुपर्ने हुन्छ र 2084मा बल्ल काम सकिनेछ। त्योभन्दा अगाडि चाहिँ कामले सडकले पूर्णता पाउँछ भनेर चाहिँ मलाई विश्वास छ, म विश्वस्त चाहिँ पक्कै छैन। साथीहरू, म अहिले शीतलनगर आइपुगेँ। शीतलनगर भगवान् बुद्धसँग सम्बन्धित क्षेत्र हो। यो देवदह गौतम बुद्धको मामाली घर जाने देवदह दर्शन, जहाँ गौतम बुद्धको मामाली छ त्यही जाने क्षेत्रबाट यो बाटोबाट हामी जान सक्छौँ है साथीहरू। यसलाई शीतलनगर भन्ने गरिन्छ यो क्षेत्रलाई। शीतलनगर क्षेत्रमा पनि बाटोहरूले तीव्रता लिइसकेको थिएन म अगाडि आउने बेलामा। लगभग 4 महिना अगाडि नै म आएको यो क्षेत्रमा पनि, तर अझै पनि यो सर्भिस लेन बाँकी नै देखिन्छ। देवदह खानेपानी उपभोग समिति यो अगाडि आउँदा आउँदै समस्या त यहाँ पनि रहेछ। अझै म तपाईँलाई देखाएँ नजिकबाट यो देवदह कलेजमा अझै पनि यहाँ पुल क्षेत्रमा चाहिँ बाटो चाहिँ बनेको मैले देखेन। यहाँ पुल चाहिँ पूर्ण रूपमा भत्किएको अवस्थामा रहेछ। ल हेर्नु साथीहरू, अब भन्नुहोस् तपाईँ के साउन महिनामा सक्नुहुन्छ त यो बाटो, यो पुल बन्छ साउन महिनामा? 4 महिना अगाडि आउँदाखेरि पनि यही अवस्था थियो बाटोको। 4 महिनापछि आउँदा पनि यहाँ केही सुरसार केही छैन। ल हेर्नुहोस्, यो भत्किएको पुल थुप्रो भइसक्यो। किन सुरुवात नगरेको, किन रोकिरहेको हुन्, खास समस्या के पर्यो? बर्सातलाई पर्खेको हो कि? अब त बर्सात त सुरु भइसक्यो नि त, नदी नालाहरू बढ्छ। पहिला डाइभर्सन गरेर यताबाट गाडी पास गरेको थियो, यो पुल खोल्नुभन्दा अगाडि यता डाइभर्सन गरेर चाहिँ साधनहरू हिँड्थ्यो। मैले यहाँको भिडियो पनि पहिला बनाएर एकचोटि हालिसकेको छु, तर पुल जस्ताको तस्तै, यसको एउटा सानो भाग पनि फोड्ने, मिलाउने, भत्काउने इत्यादि गरेको देखेन। अब समय अवधि छ जम्मा 2 महिना, असार र साउन, साउनमा सानसम्म सक्ने पुल के 2 महिनामा सकिन्छ पुल? त्यसकारण मित्र मैले बारम्बार बारम्बार भनेकै भनेको छु के अब यो पाँचौँ सम्झौता गर्नै पर्ने हुन्छ। टाउकोले टेकेर भयो भने, नाकले टेकेर भयो भने गर्नुपर्ने हुन्छ। अब 1 वर्षमा सक्ला। यस्ता कतिवटा पुल पुलैयाहरू छन्, अगाडि पनि मैले देखाएँ तपाईँहरूलाई। त्यस कारण पाँचौँ सम्झौता चाहिँ नेपाल सरकार र यो जुन चाइना, साउथ चाइना कन्स्ट्रक्सन छ, जसले यसको जिम्मेवारी लिएको छ चाइनाको कम्पनी, त्यसले गर्नुपर्ने नै हुन्छ। अब कुनै अर्थ नै छैन र विकल्प नै छैन। 1 वर्षमा चाहिँ सक्ला, आशा राखौँ, त्यो पनि पूर्ण विश्वास छैन, आशा राखौँ। ल साथीहरू, म यहाँबाट अगाडि बढेँ। यो शीतलनगरबाट यो बुटवलतर्फ जाने बेलामा बाटोमा एकदम शीतलनगर नजिकै यो भत्किएको पुल हो।
रूपमा अहिलेसम्म खैरेनीदेखि बुटोलतर्फ लाग्दाखेरि बाटोहरू बिचको जुन बाटो छ पिच चाहिँ बनाएकै देखियो भने ठाउँ ठाउँमा डिभाइडर राखेर बाटोहरू डाइभर्सन गरेको पनि देखिन्छ। केही मर्मत समारोहहरू होला जस्तो यहाँ काम हुँदैछ। तपाईँ बुटोलदेखि नारायणघाटतर्फ जाँदाखेरि बाटो ठिक छ अहिले। जुन यो महेन्द्र राजमार्ग भनौँ, पूर्व पश्चिम राजमार्गमा जुन बाटोको दुर्दशा थियो, समस्या थियो, त्यो समस्या चाहिँ लगभग लगभग हल नै भएको छ भन्नुपर्छ। बाटो ठिक छ। तपाईँ एउटा मन्द गतिमा, एउटा राम्रो स्पिडमा तपाईँले सवारी साधन सकुशल चलाउनु भयो भने राम्रो समयमा तपाईँ नारायणघाटसम्म पुग्न सक्नुहुन्छ। म यो भलुवै क्षेत्रमा आइपुगेँ। यो भलुवै क्षेत्रमा पनि बाटोहरूले आफ्नो आकार लिइसकेको देखियो है। तर पनि ठाउँ ठाउँमा यसरी बाटोहरू रोकेर डाइभर्सन गराएको छ। सर्भिस लेन बन्न बाँकी नै छ। बाटो एकनासको छैन, कतै 3 लेन, कतै 2 लेन, कतै 4 लेन पनि देखिन्छ। खै के हो अब बाटोको मापदण्ड के हो? यहाँ पनि एउटा भलुवैमा पनि एउटा पुलको निकै ठुलो समस्या थियो। यो एउटा चाहिँ बहुत राम्रो बनायो कि यिनीहरूले। यो जुन यो उताको बाटो उच्च छ, नयाँ बाटो, यो पुरानै बाटो हो, यो चाहिँ राम्रो, धेरै राम्रो बनायो यिनीहरूले यो। तर अझै पनि यो काम नसकेको रहेछ, अझै पनि कामहरू हुँदैछ पुल क्षेत्रमा। अब यहाँबाट बुटोलको दूरी खासै टाढा छैन, धेरै नजिक आइसक्यौँ। तर समग्र रूपमा रूपन्देही जिल्लामा बाटोको अवस्था भन्ने भने ठिक छ। अब हामी यहाँबाट निर्धक्क रूपमा नारायणघाटतर्फ जान सक्ने रहेछौँ। बाटोको अवस्था ठिक छ, धेरै राम्रो छ बाटोको अवस्था। बाटो पूर्णता भए पनि धेरै ठाउँहरूमा चाहिँ सिधै बाटोहरू खुलेको छैन। बाटोहरू ठाउँ ठाउँमा डिभाइडर राखेर चाहिँ बाटोलाई चाहिँ दायाँ बायाँ लैजाने अवस्था देखिएको छ। तपाईँहरूलाई यो ठाउँ याद छ याद छैन? यो गणेश नगर भनेर मैले यहाँबाट लुम्बिनी जाने बाटो पनि तपाईँहरूलाई एकचोटि मैले देखाइसकेको छु, मेरो अघिल्लो भिडियोहरूमा पनि छ त्यो ठाउँबाट। अब यहाँ काम हुँदै रहेछ। अब यस्तो छुटपुट छुटपुट कामहरू त थुप्रै छ। अब यो धेरै लामो समय लाग्ने पनि होइन, तर बाटोमा पूर्णता हुन समय चाहिँ निश्चित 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 रूपमा लाग्नेछ। 83 साउन महिनाभित्र चाहिँ बाटो बन्छ भन्ने चाहिँ तपाईँहरू पूर्ण रूपमा विश्वस्त नहुनुहोस्। यात्रा गर्न सक्नुहुन्छ, आरामले यात्रा गर्न सक्नुहुन्छ। कतै उबड खाबड छैन, कतै तपाईँलाई उफार्ने छैन। केही ठाउँहरूमा दाउने क्षेत्रमा अलिकति अप्ठ्यारो होला, केही 100 मिटर 150 मिटर। म लगभग लगभग बुटोल प्रवेश गरेँ साथीहरू। यो चरङ्गे क्षेत्र हो। अस्ति बिचमा आउने बेलामा यहाँ पनि बाटो बनेको थिएन र आज चाहिँ बाटो यो चरङ्गे क्षेत्रमा पनि बाटो पूर्णता लिइसकेको रहेछ। ठिक छ, धेरै राम्रो। तर अझै पनि काम हुँदैछ, काम चाहिँ नभएको चाहिँ होइन, तर बिचको बाटो चाहिँ खुलिसकेको रहेछ चरङ्गेको। ल हेर्नुहोस्, यो मैले तपाईँलाई बाटो देखाएँ उभिएर। यहाँबाट हामी चरङ्गे भन्ने एउटा गन्तव्य छ, रमाइलो स्थान, त्यसतर्फ जान सक्छौँ भने यो बाटो अस्तिसम्म बनेको थिएन, तर आज चाहिँ बाटो पूर्णता भएको देखियो। ल त साथीहरू, म यो चरङ्गेको यो पुल छ, पुलबाट यो बुटोल उपमहानगरपालिकामा प्रवेश गरियो। यहाँबाट हामीहरू बुटोल क्षेत्रमा प्रवेश गरियो है त। यो बुटोल धागो कारखाना लिमिटेड अब बालेन सरकारको नीति नियमले अब यसलाई के गर्छ, पूर्ण रूपमा बन्द छ अहिले त। चलाउने भनेर निकै ढिँगडा पिटी थियो अरे, अब अगाडि के हुन्छ निश्चित छैन। जति बोल्न सजिलो छ, काम गर्न त त्यति सजिलो त पक्कै छैन। र यो डिभाइडर राख्ने, रङरोगन गर्ने, यो बिचमा सेन्टर पार्टिसन गर्ने काम बुटोल क्षेत्रमा पनि भइसकेको देखियो। तर अगाडि आउने बित्तिकै फेरि डाइभर्सन गर्नुपर्ने, फेरि अगाडि पछि ट्र्याक चेन्ज गर्नुपर्ने, यो त छ है। अझै यसले पूर्णता पाएको छैन, समय लाग्दैन यसलाई, चाँडै होला। पूर्णता तपाईँले चाहिँ अहिले बाटो खुलेको छैन। काम पूर्णता भइसकेको देखिन्न बुटोल क्षेत्रमा पनि। साइड रोडको काम हुनु अझै बाँकी नै देखिन्छ बुटोल क्षेत्रमा पनि।
बुटवल उपमहानगरपालिकाभित्र पनि अब एक दुई महिनामा काम सकेला। तर रूपन्देही जिल्लामा पनि कहीँ पनि कतै पनि जस्तो बनाउनु पर्ने जुन मेन रोड छ नि, यो अगाडिको रोड चाहिँ बनाउनु पर्ने अवस्था चाहिँ कतै देखिन्न है साथीहरू अहिलेसम्म। र सर्भिस लाइन त थुप्रो थुप्रो अलिअलि पनि होइन, थुप्रो नै बाँकी नै छ। समग्र रूपमा वर्तमान समय महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्गमा यात्रा गर्नका लागि जुन मध्यभागको जुन बाटो छ त्यो बाटोमा तपाईँ आनन्दले हिँड्न सक्नुहुन्छ है साथीहरू। बाटो पूर्णता भएको देखिन्छ भने बाटो पूर्णता भएर खुल्ने समय चाहिँ अझै पनि केही समय लाग्छ। ल त साथीहरू, म बुटवल आइपुगेँ। यो बुटवल राजमार्ग चौराहा। अब यता गयो भने हामी पाल्पातिर जान सक्छौँ भने हामी बायाँपट्टि गयो भने भैरवातर्फ लाग्न सक्छौँ। यसलाई लखनचोक पनि भन्ने गरिन्छ। ल त साथीहरू, आजलाई यति भन्दै मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेटघाट अवश्य हुनेछ। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। फेरि अर्को भिडियोमा हामीहरू नयाँ नयाँ विषयमा, अन्य विषयमा म तपाईँहरूलाई जानकारी नै गर्नेछु भन्दै आजलाई बिदा भएँ। धन्यवाद, thank you साथीहरू। फेरि अर्को भिडियोमा हामीहरू भेटघाट हुने नै छौँ। Okay, bye bye, thank you.